यो हामी चाहिँ यो बङ जिपी है अथवा 16 नम्बर वार्डका महिला एसएचजी स्वनिर्भर दलहरूको संयुक्त प्रयासमा है विगत वर्षदेखि हामीले एउटा खासमा त भनौँ भने हामीले एउटा सानो स्टलहरू थाप्ने विचार गरेको थियौँ। तर यसमा विगत वर्ष हाम्रो जति पनि गाउँलेवासी अथवा कालिम्पोङवासीहरूले जुन प्रकारको हामीलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो है, त्यो देखेर चाहिँ यो सानो प्रकारको हाम्रो जुन चाहिँ सोच थियो यो चाहिँ बढेर गयो होइन। यसलाई चाहिँ अब मेलाको रूपमा परिणत भएको छ। त्यसको लागि त्यो देखेर यसपालि हामी धेरै नै प्रेरित भएर योपालि अझै यसलाई भव्य रूपमा मनाउन गइरहेको छौँ। विशेष यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी नारी जाति जहिले पनि एउटा घर संसारभित्र मात्रै सीमित रहन्छौँ र हामी पनि एउटा के भन्छ बाहिर आएर है यसरी एकअर्कामा परस्पर सहयोग गर्दै अगाडि आएर काम गर्नु पाउँदाखेरि धेरै नै हामीलाई पनि कुछ गर्न सक्ने रहेछु भन्ने खालको अनुभवहरू हुँदैछ है। यसमा सबै साथीहरूलाई धन्यवाद दिँदै यो पालिको हाम्रो जुन चाहिँ मेला छ यसलाई सफल बनाउन सबैलाई सहयोगको अपिल गर्दछु है। साथै यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो नारीहरू विशेष रूपले हामी बेरोजगार भएको कारणले गर्दाखेरि हाम्रो परिवारलाई छोडेर टाढा विदेशतिर हामी लाग्नुपर्ने हुन्छ है गाँसबासको लागि। र यो जुन चाहिँ सरकारको योजना छ एनआरएलएम अन्तर्गत, जुन चाहिँ अहिले गाउँ बस्तीमा ग्रामीण क्षेत्रहरू भनौँ अथवा एनयुएलएम भन्छ है, नेसनल अर्बन लाइभलीहुड मिसन जो भन्छ, त्यसको अन्तर्गत नारीहरूलाई समावेश गरेर उनीहरूलाई उनीहरूको लाइभलीहुड बढाउनको लागि जुन प्रकारको प्रयास गरिरहेका छन्, यसलाई हामी चाहन्छौँ कि म एउटा सङ्घको कोअर्डिनेटर भएर यो चाहन्छु कि प्रत्येक परिवार नै यसमा जुटोस् है, ताकि अहिले कतिवटा परिवारहरू छ उनीहरूले बुझ्दैनन् होइन, स्वनिर्भर समूहमा हामी ग्रुप बनाऊँ, ग्रुपमा पस भन्दाखेरि उनीहरू मान्दैन। यसलाई मोटिभेसन गर्नुको लागि पनि हामीले यो मेलाको आयोजना गरेको हौँ है। अनि
दिदी, तपाईँहरू जुन स्टलहरू राख्नुहुन्छ नि मेला है, मेलामा के के हुन्छ होला, के के स्टलहरू हुन्छ?
हजुर हजुर हजुर, स्टलमा चाहिँ हामीले विशेष गरेर स्किल डेभलपमेन्ट प्रोग्राम जुन चाहिँ सरकारले यो नारीहरूको लागि दिएको हुन्छ नि, त्यो हामीले पाएको छैनौँ। यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो हस्तशिल्पहरू बनाउनु अथवा जे पनि हुन्छ त्यो चाहिँ हामीले सकेको छैनौँ। र स्टलमा चाहिँ विशेष गरेर खाद्यजन्य वस्तुहरू नै हामी बिक्रीमा राख्नेछौँ, जो चाहिँ हाम्रो आफ्नै हातले तयार पारेको हुनेछ। अनि विविध मनोरञ्जनको खेलहरू पनि यहाँ हुनेछ।
मेला कहिलेदेखि कहिलेसम्म हो?
यो मेला चाहिँ हामीले 14, 15 अनि 16 माघे सङ्क्रान्तिको उपलक्ष्यमा हामीले राखेको छौँ है। यसमा चाहिँ हामी सम्पूर्ण कालेबुङवासीलाई निमन्त्रणा गर्दै मेलामा आएर हाम्रो हौसला बढाइदिन हुन भनी विनम्र निवेदन गर्दछु।